त्यसैले राम्रो गीतले एक दिन स्थान पाउँछ नै, यसलाई कुर्नुपर्छ र यसमा मेरो भनाइ केही छैन। नयाँ भाइ बहिनीहरू अलिकति बिकाउ भन्दा पनि टिकाउतिर जाऊँ होइन।
फैलियो माया दुबो सरी कहिल्यै घटेन,
फैलियो माया दुबो सरी कहिले घटेन, कहिले घटेन।
कहिल्यै घटेन। शीतलभन्दा सुबानी राम्रो, सुबानीभन्दा आमा राम्रो, आमाभन्दा अझै बाबै राम्रो हो कि।
राम्रो हो के त्यो भएको भएर फेरि
यस पाली म गए भने आउँछु कि आउँदिन।
मेरो खुकुरीको नौलो कथा।
साङ्गीतिक क्षेत्रको मूर्धन्य व्यक्तित्व दुवैजना अग्रज गायक गायिका हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
धन्यवाद, धन्यवाद।
ओके, फर्स्ट अफ अल त आज छोरीबाटै हामी कुरा सुरुवात गरौँ होला। तपाईँहरूले पछाडि बसेर हेरिराख्नु भएको थियो, छोरी अगाडि स्टेजमा हुनुहुन्थ्यो, एज अ जजको रूपमा दोस्रो पटक दर्शकहरूले एक्सेप्ट गर्दै हुनुहुन्छ। कस्तो फिल भयो आमालाई चाहिँ पछाडि बसेर त्यो छोरीको त्यो पर्फर्मेन्स हेर्दै गर्दा आज?
पक्कै पनि एकदमै गर्व लाग्यो, किनभने आमा हुँ, आफ्नो छोराछोरीहरूलाई जहिले पनि शिखरमा पुगेको एउटा जसले पनि त्यो हेर्न पाउनु एउटा गर्वको विषय हो, आमाको विषय, आमाको कारणले पनि। र त्यसको साथसाथमा चाहिँ एउटा कलाकार पनि हुँ र त्यो क्षेत्रसम्म पुग्दाखेरि चाहिँ नि अहिले मैले के महसुस गरेँ भनेदेखि छोरी अब चाहिँ नि धेरै बुझ्ने भएछन् होइन, किनभने अब नयाँ नयाँ प्रतिभाहरूलाई छानेर चाहिँ नि एउटा देशको एउटा नाम राख्ने कलाकारहरू जन्माउने ठाउँमा पुगेको देख्दाखेरि एक किसिमको साँच्चै नै गर्व लाग्यो।
ओके, बुवालाई चाहिँ कस्तो फिल भयो आज, थोरै सुनौँ न।
एकदमै खुसी लागेको छ। छोरीले जुन चाहिँ यो एउटा प्लेटफर्ममा यहाँनिर अगाडि बढ्ने अथवा भनौँ नयाँ भाइ बहिनीहरूलाई अगाडि बढाउने छान्ने जुन एउटा यो जिम्मेवारीमा पुगेको छ है, एकदमै खुसी लागेको छ। र अर्को कुरा, छोरीलाई हामीले यति सक्षम बनाएको छौँ। सबै दर्शक श्रोताहरू र अभिभावकहरूलाई म के भन्न चाहन्छु भने सुबानीले एकदमै राम्रोसँग जज गर्नु सक्छ, एकदमै सङ्गीत वेस्टर्न पनि इस्टर्न पनि एकदमै राम्रोसँग बुझेको छ, सिकेको छ, जानेको छ होइन, इन्स्ट्रुमेन्टहरू पनि राम्रै प्ले गर्नु जानेको छ। त्यसले गर्दाखेरि सङ्गीतको क्षेत्रमा सबैतर्फबाट सक्षम छ सुबानी। र मलाई लाग्छ यो जुन चाहिँ जजको कार्यको लागि जुन चाहिँ एउटा जुन चाहिँ यो जिम्मेवारी पाएको छ, त्यो जिम्मेवारी एकदमै जिम्मेवारीपूर्ण तरिकाले एकदमै सक्षम तरिकाले पुरा गर्छ जस्तो मलाई लाग्छ र एकदम खुसी लागेको छ।
ओके, हुने बिरुवाको चिल्लो पात भनेर भन्छन्, साँच्चै हो नि होइन? एज अ सङ्गीतकार, एज अ गायकको रूपमा तपाईँ हुनुहुन्छ, हामीले लामो समयदेखि तपाईँको कामहरू हेरिराखेका छौँ, एकदमै लेजेन्ड हुनुहुन्छ। छोरीलाई यो रूपमा देख्दाखेरि प्रत्येक बुवा आमा खुसी हुनु एकदमै त्यो स्वभावले पनि दिन्छ होइन? र पनि छोरी सानैदेखि एकदमै राम्रो गाउनुहुन्थ्यो, त्यही गुण तपाईँहरूको गुण चाहिँ छोरीमा सरेको छ दुवैजना छोरीहरूमा होइन?
एकदमै हो, किन सानैदेखि हामीले अब स्कुलदेखि नै भनौँ न होइन, स्कुलदेखि नै हामीले सिकायौँ।
हजुर।
र त्यति बेला मलाई लाग्छ सुरु सुरुमा त्यो बच्चाहरूको विज्ञापन आउँथ्यो नि, त्यो आरे आरे रारा भन्ने, त्यो रारा चाउचाउहरूको विभिन्न चाउचाउहरूको यस्तो विज्ञापनहरूमा पनि गीत गाउँथे पहिला पहिला होइन, बच्चा बेलामा। अनि बच्चा बेलादेखि नै सङ्गीतको माहौल, अब हामीलाई भेट हुने, हामीसँग भेट गर्न आउने मान्छे, हामीसँग कुरा गर्ने, हामीसँग कुनै विषयको डिस्कस हुन्थ्यो भने त्यो सङ्गीतकै विषयमा डिस्कस हुन्थ्यो। अनि त्यो कुराहरूमा हामीसँग भेट्न आउने मान्छेहरूसँग सँगै अगाडि बसेर सुनिराख्थे कुराहरू। र पनि त्यसले गर्दा पनि सङ्गीतको विषयमा धेरै बच्चैदेखि भनौँ न, अभिमन्युले आमाको कोखमै के अरे त्यो कस्तो सिकेको जस्तो
सिकेको जस्तो। हजुर।
ओके।
कस्तो कस्तो भन्नु नआएको है मलाई।
ओके, यो छोरीको प्रगतिमा आमा खुसी नहुने त कुरै हुँदैन र पनि हजुरको दुवैजना छोरीहरू होइन चर्चित गायिकाहरू हुनुहुन्छ, तपाईँहरूकै गुण छोरीमा सरेको छ, तपाईँहरूको परिवार नै एउटा साङ्गीतिक माहौलमा छ कि होइन, सर त्यस्तै हजुर त्यस्तै, दुवैजना छोरीहरूको गीत त्यस्तै राम्रो, अहिलेको युथहरूले यति धेरै मन पराइराख्नु भएको छ। घरमा चाहिँ कस्ता खालका कुराकानी हुन्छ, जस्तो सङ्गीतमै कुराकानी हुन्छ कि क्या हो पनि भन्नुहुन्छ क्या धेरैले, कस्तो हुन्छ परिवारको माहौल चाहिँ?
पक्कै पनि धेरैजनाले हाम्रो बारेमा कुरा गर्दाखेरि त्यही साङ्गीतिक कुराहरू धेरै हुन्छ होला। कतिजना त खाना खानु बोलाउँदाखेरि पनि गीत गाउँदै बोलाउँछ होला, खाँदा पनि गीत गाउँदै खान्छ होला, सुत्दा पनि गीत गाउँदै गीत गाउँदै सुत्छ होला भन्ने खालको कुराहरू पनि राख्छ। तर त्यो होइन, एउटा हामी सामान्य परिवार पनि हौँ होइन, एउटा आमा हुनु म हुँ, उहाँ बुवा हुनुहुन्छ, अब दुईवटा छोरीहरू हो र एउटा घरमा जे जे हुन्छ त्यो सबै हुन्छ हाम्रो घरमा है। अब त्यसको साथसाथमा अब सङ्गीत पनि छ, त्यो एउटा कुरा हो। तर चाहिँ घरमा कहिलेकाहीँ दुःख, कहिलेकाहीँ सुख, कहिलेकाहीँ बाजाबाज पनि पर्छौँ हामी, कहिलेकाहीँ
ठाङ ठाङ ठुङ ठुङ।
ए अँ।
कहिलेकाहीँ फेरि एकदमै मिलेर हामी कुराकानी पनि गर्छौँ होइन। एउटा सामान्य परिवारमा जे जे हुन्छ त्यो सबै हुन्छ, त्यसको साथसाथमा तर सङ्गीत पनि हुन्छ र त्यसको कारणले गर्दाखेरि एउटै क्षेत्रमा भएको हुनाले गर्दाखेरि उनीहरूको गीतहरू हामी सुन्छौँ र अहिलेको न्यू जेनेरेसनको गीतहरू पनि उनीहरूले सुनाउँछन् हामीलाई होइन। जुन कुरा चाहिँ अब हामीलाई थाहा नभएको कुराहरू उनीहरूले सिकाउँछन् हामीलाई, भन्छन् होइन। अब त्यस्तै हामीले पनि हाम्रो पुरानो पुरानो अग्रजहरूको गीतहरूको बारेमा र गीतको बारेमा धेरै कुराहरू छलफलहरू हुन्छ र मलाई लाग्छ हाम्रो परिवारमा मेरो फेभरेट मान्छे सबैजनाको फेभरेट भइरहेको हुन्छ होइन, उनीहरूको फेभरेट मान्छे हामी सबैको फेभरेट पनि भइरहेको हुन्छ र त्यही भएर पनि एकदमै जे होस् घर हाम्रो रमाइलो छ, एकदमै ह्याप्पी फ्यामिली छौँ हामी।
ओके, मैले सरलाई
अहिले हामीलाई प्लस पोइन्ट चाहिँ के छ भनेदेखि जस्तो हामी पुरानो पुस्ता पऱ्यौँ, अघिल्लो पुस्ता है, अघिल्लो पुस्ताको पऱ्यौँ र हामीले पहिलाका पुराना कलाकारहरूलाई हामी चिन्छौँ र उहाँहरूसँग सङ्गत गरेका छौँ। र छोरीहरू नयाँ पुस्ताका परे, नयाँ पुस्ताका कलाकारहरूलाई छोरीहरूले चिनेका छन् र ती सबै नयाँ कलाकारहरूलाई छोरी मार्फत हामी चिन्न पाउँछौँ र उहाँहरूको ट्यालेन्ट के कस्तो छ त्यो हामी चिन्न पाउँछौँ, बुझ्न पाउँछौँ है।
हामीलाई चिनाउँछन् उनीहरूले।
त्यसले गर्दाखेरि पुरानो पुस्ता नयाँ पुस्ता सँगसँगै डोराएर हिँडेको जस्तो अनुभव हुन्छ।
ओके, हामी शीतल मोक्तानजीको बारेमा अलिकति कुराकानी गर्न चाहन्छौँ। उहाँ एकदमै मिठो गाउने गायिका हुनुहुन्छ, तर त्यति धेरै मिडियामा पनि आउनुहुन्न होइन, र त्यति धेरै त्यो बाहिर हामीले देखिरहेकै हुँदैनौँ। खासमा किन उहाँ चाहिँ अलिकति ब्याक पर्नु भएको हो कि जस्तो फिल हुन्छ, खासमा के हो म्याम त्यो चाहिँ?
शीतलको चाहिँ एउटा के हो भने ऊ चाहिँ अब बिहा गरिसकेपछि उसको भर्खर एउटा छोरा छ, 2 वर्ष पुगेको छोरा छ। त्यो छोराले पनि अलिकति उसलाई अलिकति आमाको धेरै भूमिका त्यसमा रहेको कारणले पनि हो एउटा त्यो हो। र अर्को त्यसको साथसाथमा ऊ चाहिँ नि सरकारी जागिर पनि हो उसको, ऊ सेकेन्ड क्लास अफिसर छ, ऊ उपसचिव सरको एउटा उसले जिम्मेवारी पनि पाएको छ सरकारको होइन, त्यो भूमिका पनि निर्वाह गर्छ र त्यसको साथसाथमा उसले चाहिँ PhD पनि पढिरहेको छ है।
ए ओके। ए ओके।
र पनि उसले म्युजिकलाई पनि सँगसँगै उसले केही रेकर्डहरू गरिरहेको छ। सुबानी जस्तो एकदमै त्यसैमा मात्रै लागिरहेको भएदेखि सुबानी र ऊ सँगसँगै हुन्थ्यो र त्यसको साथसाथमा चाहिँ उसले चाहिँ अरू पनि कामहरू गरेको कारणले गर्दा ऊ पछाडि देखेको मात्रै हो, तर छोडिहालेको चाहिँ होइन, आइरहेछ, अलिक कम हो।
ओके, जस्तो सुबानीजीको स्वर त सधैँभरि सुनिन्छ नि होइन, हामीले फोन गर्दाखेरि कतिको त्यो कोही कोही बेला चाहिँ झर्को लाग्छ उहाँलाई नै फोन गर्दाखेरि, उहाँकै कल नउठ्दाखेरि, फेरि उहाँकै स्वर सुन्दाखेरि कस्तो फिल हुन्छ?
हो, पक्कै पनि कहिलेकाहीँ फोन गर्दाखेरि फोन व्यस्त छ भन्ने, एकछिनपछि फेरि गर भन्ने आउँछ होइन, अनि एकछिनपछि फेरि गर्छु म। अनि तर चाहिँ अब युज टु पनि भइसक्यो, अब उसको काम पनि त्यही हो होइन।
हजुर
तर कहिलेकाहीँ कस्तो लाग्छ भने स्वर सुन्नु मन, आमा हुँ सुन्नु मन लाग्छ होइन, सुन्दाखेरि उसको त्यो स्वर सुन्दाखेरि पनि नजिकै छु जस्तो लाग्छ।
लाग्छ। हजुर हजुर। ओके।
मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब उसले चलाउने पनि एन्सलै हो है, अनि फोन गर्दा उठ्दैन नि, जहिले यही कुरा भन्छ यसले भन्छु के म।
ए हजुर अँ अँ। हजुर, किनकि सधैँ सुनिन्छ नि त फोन नउठ्दाखेरि उहाँकै स्वर सुन्नु परिराखेको हुन्छ, बरु फोनै उठाइदिएदेखि हुन्थ्यो नि भन्ने हुन्छ नि होइन?
किन त्यही त्यस्तो लाग्छ।
ओके, यो सपना तपाईँहरूले जब हुन त सानोमै अन्य टेलिभिजनहरूमा अथवा जहाँ पनि एडहरू आउँथ्यो त्यसमा छोरीहरूले स्वर दिनुहुन्थ्यो भनेर त सरले भनिसक्नु भएको छ, र पनि त्यति बेलादेखि नै तपाईँहरू दुईजनाले सपना देखिसक्नु भएको थियो हाम्रो छोरीहरू चाहिँ भविष्यमा गएर हामीभन्दा राम्रा सिङ्गर हुन्छन् भन्ने चाहिँ त्यो सपना कतिको देख्नु भएको थियो?
अब त्यस्तो सपनै त देखेको होइन, तर हामीले सानैदेखि सङ्गीत चाहिँ सिकाएको हो होइन।
हजुर।
मैले सिकाएँ। अब मैले मसँग सिक्न भनेर मैले धेरै कोसिस गरेँ, सुरु सुरुमा अलिअलि सिकेँ, त्यसपछि मैले सिकाउँदाखेरि अलि अल्छी गर्ने, अनि यसले अल्छी गर्यो भनेर अर्को गुरुसँग राखिदिएँ मैले।
ए हजुर। ए अँ।
त्यसो गरेर बाहिरको गुरुहरूसँग पनि हामीले सिकायौँ, सिकोस् भनेर होइन। किनभने हामीले सङ्गीत सिकेरै हामी यति माथि आइरहेछौँ, हामीले सबैले चिनिरहेछ, हामी अगाडि बढिरहेछौँ, सबैले राम्रै भनिरहेछ भनेदेखि छोरीहरूलाई पनि किन नसिकाउने, पढाइको साथसाथमा त्यो पनि सिक्छ होइन। सिकेर सङ्गीतै त्यसैमा मात्रै लाग्नुपर्छ भन्ने पनि छैन, अरू पनि गर्न सकिन्छ, तर पनि सङ्गीत चाहिँ सिकोस् भनेर आफूले सिकाउँदा नमानेपछि अर्को गुरुलाई पनि हामीले हायर गरेर उहाँहरूलाई पनि त्यहाँ सिकाउनु पठायौँ।
ओके, एज अ सङ्गीतकार होइन, सबैभन्दा राम्रो गायिका चाहिँ को हुनुहुन्छ तपाईँको नजरमा?
यो चाहिँ बडा गाह्रो कुरो छ कि।
ओके।
अब आमा त आमै भइहाल्यो नि होइन, होइन छोरीहरू पनि राम्रो गाउँछ।
अँ भइहाल्यो।
अब शीतलभन्दा सुबानी राम्रो, सुबानीभन्दा आमा राम्रो, आमाभन्दा अझै बाबै राम्रो हो कि
अँ राम्रो। ओके, त्यो भएको भएर फेरि एउटा गीत हामी सुन्छौँ ल, सरबाट सुरु गर्छौँ, फेरि म्यामको पनि सुन्छौँ।
हो र?
हजुर।
ओ बडा गाह्रो भयो त। मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्थ्यो बैरीमाथि, पहिले खस्थ्यो बैरीमाथि, अहिले खस्छु भन्छ आफन्तैमाथि हो, अहिले खस्छु भन्छ आफन्तैमाथि। मेरो खुकुरीको नौलो कथा।
वाह, कस्तो राम्रो। अब हजुरले चाहिँ उहाँको कुन गीत सुन्न चाहनुहुन्छ त्यही गीत सुनाउनुहुन्छ उहाँले। हजुरले नै छानिदिनुहोस् ल।
के गाउने त?
हजुरले छानिदिनुहोस्। धेरै सबै गीतहरू राम्रा छन्, अब हामीलाई त सबै सुन्न मन लाग्छ, त्यो पोसिबल हुँदैन।
ल यसपालि गाइदेऊ नि त ल।
ए ल हुन्छ।
यो यसपालि चाहिँ उहाँले भन्नुभएको गीत चाहिँ वास्तवमा पहिला रामकृष्ण ढकाल भाइले गाउनुभएको हो, उहाँलाई मनपर्छ त्यो है।
हजुर। अँ
मैले पनि पछि अल इन्डिया रेडियोको लागि चाहिँ गाएको थिएँ, म त्यही अलि सुनाउँछु नि त।
हजुर।
यसपालि म गएँ भने आउँछु कि आउँदिन, यसपालि म गएँ भने आउँछु कि आउँदिन, यो जिउले फेरि भेट्न, यो जिउले फेरि भेट्न पाउँछु कि पाउँदिन, यसपालि म गएँ भने आउँछु कि आउँदिन।
वाह, कस्तो राम्रो। तपाईँहरू यस्तो लेजेन्ड हुनुहुन्छ होइन, लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, निरन्तर आफ्नो कर्मक्षेत्र बनाइराख्नु भएको छ। तर अहिले पछिल्लो समय सङ्गीतमा एकदमै धेरै विकृतिहरू छन् के हरेक क्षेत्रमा। कस्तो फिल हुन्छ म्याम, एउटा लेजेन्ड भएको हिसाबले अहिले पछिल्लो समयको सङ्गीतहरू सुन्दै गर्दाखेरि चाहिँ के भन्न मन लाग्छ नयाँ पुस्ताहरूलाई?
मलाई कस्तो लाग्छ भने पहिला पहिला हाम्रो जमानामा एउटा रेडियो नेपाल थियो, एउटा एनटिभी थियो होइन, त्यही भएर त्यहाँबाट नै प्रसारण हुने गीत बल्ल बल्ल हामीले वर्षमा एउटा गीत रेकर्ड गर्थ्यौँ। त्यो जबरजस्ती टेलिभिजनबाट एउटै गीत ब्रोडकास्ट हुन्थ्यो होइन, टेलिकास्ट हुन्थ्यो। अब अहिले विभिन्न मिडियाहरू छन् होइन, र मिडियाहरूबाट चाहिँ नि कस्तो भने एउटै गीतलाई भन्दाखेरि पनि अब हरेक मिडियाबाट हरेक किसिमका गीतहरू अहिले उत्पादन हुन्छ, जान्छ र त्यस्तै सिङ्गरहरू पनि धेरै किसिमका भए र मान्छेहरूको चोइस पनि धेरै भए होइन। अनि कलाकारहरूलाई कस्तो भयो भनेदेखि कसरी चाहिँ नि म प्रति आकर्षित हुन्छ त भन्दाखेरि त्यही किसिमका शब्द, त्यही किसिमका सङ्गीतहरू जसले चाहिँ नि लास्टिङ भन्दाखेरि पनि फास्टिङ, छिटो सुन्ने होइन, त्यो टाइपले पनि चाहिँ अलिकति विकृति हो कि भन्ने मात्रै हो। तर यसको कारणले पनि चाहिँ राम्रो गीतहरूलाई एकदमै जे होस् मान्छेहरूले पछिसम्म सुन्ने होइन, राम्रो गीतहरूलाई सुनि नै राख्नुहुन्छ र नराम्रो छ र नै राम्रो पनि छ, नभएदेखि एउटै खालको हुन्थ्यो नि त। मलाई त त्यस्तो केही लाग्दैन। अब पछि गएर त्यस्ता कलाकारहरूले पनि लास्टिङ हुने गीतहरू, अब अहिले हामीले तिजकै कुरा गरौँ न, उहाँहरूले भाइरल हुने गीतहरू त निकालेको हो नि त, तर पनि मान्छेहरूले पचाएनन् नि होइन, राम्रै गीतलाई प्राथमिकतामा राखे।
ओहो। पचाएन।
त्यसैले राम्रो गीतले एक दिन स्थान पाउँछ नै, यसलाई कुर्नुपर्छ र यसमा मेरो भनाइ केही छैन।
ओके।
नयाँ भाइ बहिनीहरू अलिकति बिकाउ भन्दा पनि टिकाउतिर जाऊँ होइन, त्यही हो मेरो भनाइ।
ओके, हेर्नुहोस् त अहिले कति धेरै विकृतिहरू छन् नि होइन। हजुरलाई चाहिँ के लाग्छ सर, तपाईँ लामो समयदेखि नै यही क्षेत्रमा हुनुहुन्छ, तपाईँको स्वर त्यस्तै मिठो छ, आजसम्म पनि जीवन्त गीतहरू गाउनुभएको छ, सङ्गीत त्यस्तै राम्रो रहेको छ, तर नयाँ पुस्ताले पछिल्लो समय तपाईँहरूले जुन बेस बसाल्नु भएको थियो त्यो बेसलाई चाहिँ उहाँहरूले मेटाएर एकदमै बिकाउ काम गर्न खोजिराख्नु भएको छ, टिकाउमा उहाँहरू हुनुहुन्न, के भन्नुहुन्छ र लेजेन्ड भएको हिसाबले?
उहाँहरू केही समयको लागि हो यो, होइन, केही समयको लागि हो। अलिकति अगाडि बढ्दै गइसकेपछि यसै क्षेत्रमा लाग्ने हो भने त केही राम्रो गीतहरू त अवश्यै निकाल्नु पर्ने हुन्छ, गाउनु पर्ने नै हुन्छ। यस क्षेत्रमै टिकिराख्ने हो भने सधैँभरि त्यो अलिकति क्षणभरको लागि, क्षणिकको लागि मात्रै गीत रेकर्ड नगरेर सधैँभरिलाई बाँच्ने पनि गीतहरू गर्नुपर्ने हुन्छ यसै क्षेत्रमा लाग्ने हो भने।
हजुर।
होइन भने म दुईवटा गीत गाउँछु, अब त्यो अलिकति 2-4 महिना हल्ला गरिहाल्छु, त्यसपछि चुप लाएर बस्छु भन्ने हो भने त अब त्यो भन्नु केही छैन। तर भविष्यको लागि चाहिँ अलिकति राम्रो गीतहरू गर्नुपर्छ र गर्छन् पनि।
ओके, अब थोरै हामी तपाईँहरू दुईजनाको मात्रै कुराकानी गर्न चाहन्छौँ। आज जीवनको कतिौँ वसन्तसँगै बिताइएछ, अलिकति कल्पना गरौँ न दुईजनाको।
झन्डै झन्डै 45, झन्डै झन्डै 45 वर्ष हुन लाग्यो अब हामी दुईजनासँगै।
45 है? ओहो, 45 वर्ष भइसकेछ होइन?
त्यस्तै भइसक्यो।
भइसक्यो। ओके, अहिलेसम्म त धेरै बुझिसक्नु भएको छ। आज नराम्रो बानी त सायद म्यामको केही पनि नै छैन, तीमध्ये राम्रा राम्रा बानीहरू चाहिँ के के रहेछन् सर? ठ्याक्क एज अ हस्बेन्डको रूपमा तपाईँले उहाँको बयान गर्नु पर्यो भने दर्शकहरूलाई कसरी चिनाउनुहुन्छ? अझै तपाईँले धेरै बुझ्नु भएको छ।
होइन, अब त्यस्तो नराम्रो बानी त केही पनि छैन, एकदम जे पनि मनपर्छ मलाई, राम्रो छ, राम्रो छ, त्यही भएर हामी एकदम खुसी छौँ।
हजुर हजुर, खुसी हुनुहुन्छ है? कोही कोही बेला झगडा पऱ्यो भने चाहिँ के कुरामा पर्छ?
दालमा नुन नभएकोमा।
ए ओके, त्यति मात्रै हो, सिम्पल होइन?
त्यति मात्रै।
ओके, श्रीमानको एकदमै राम्रो बानी चाहिँ के छन् सङ्गीत बाहेकको अरू क्या भन्नु पऱ्यो भने?
उहाँको सबै बानी राम्रो छ, एकदमै राम्रो फादर होइन, छोरीहरूलाई असाध्यै केयर गर्ने, माया गर्ने, अनि एउटा घरको एउटा विशेष अभिभावक होइन, जो चाहिँ एउटा घर पुरा सम्पूर्ण घरलाई सञ्चालन गर्न सक्ने शक्ति होइन, अनि एकदमै केयरिङ, सबैलाई माया गर्ने, अनि एकदमै सिम्पल, उहाँ एकदमै त्यस्तो हाइफाई छैन, जेमा पनि खुसी हुने, उहाँलाई धेरै ठुलो खुसी चाहिँदैन होइन, एकदमै साधारण मान्छे हो। त्यसैले पनि अब हामीलाई हरेक कुरामा सपोर्ट गर्ने भएर पनि सबै राम्रो छ।
ओके, समय बितेको पत्तै छैन है सायद, के लाग्छ तपाईँलाई? यत्रो लामो समयसम्म सङ्गीतमै हुनुहुन्छ, अझ म्याम यही क्षेत्रमा हुनुहुन्छ, तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, दुवैजना छोरीहरूको स्वर उस्तै राम्रो रहेको छ। यो समय चाहिँ बितिसक्यो भन्ने लाग्छ कि अथवा अझै गर्न बाँकी छ केही भन्ने हुन्छ?
यो वर्षहरू गन्दै गयो भने चाहिँ बितेछ भन्ने लाग्छ होइन, नत्र भने त ए म पनि के कम छु र भन्ने नै लाग्छ अझै पनि।
ओके, अन्तिममा छौँ, अन्तिममा म्यामको फेरि एउटा गीत सुन्छौँ, किनकि एकदमै मिठो छ स्वर, सबै गीतहरू सुन्न मन लाग्छ हामीलाई, र पनि कुनै एउटा गीत गाइदिनुहोस्, त्यसपछि छुट्टिन्छ।
Thank you, तपाईँले भनिहाल्नुभयो। यो मेरो निकै चर्चित गीत हो, धेरै दर्शक श्रोताले पनि मन पराउनु भएको गीत छ यो। यसलाई त्रिविक्रम पाण्डेले लेख्नुभएको, अनि म यहाँलाई गीत राख्छु।
ओके, हस्।
फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखो तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन,
कहाँ राखो तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन,
कहिले घटेन।
कहिल्यै घटेन।
वाउ, कस्तो राम्रो। हस् त, धन्यवाद धेरै धेरै। अन्तिममा केही छ भन्नुपर्ने दर्शकहरूलाई?
दर्शक महानुभावहरूलाई हामीलाई यहाँहरूको मायाले, यहाँहरूको प्रेरणाले हामी यहाँसम्म आयौँ र यहाँहरूको माया सधैँ रहिरहोस्, हामी अझ अगाडि बढ्न सकौँ, अझै केही गर्न सकौँ, त्यही भन्न चाहन्छु।
अब आज हामी अब विशेष रूपले यो सारेगमको एउटा यो उद्घाटनको कार्यक्रममा हामी आएका छौँ होइन। एकदमै साना साना नानीहरूले पाउने यो प्लेटफर्म हो, 15 वर्षसम्मको बच्चाहरूले पाउने है, जुन चाहिँ हामीले पाएनौँ। म अहिले यसो सम्झेँ है, मैले सायद त्यो 15 वर्षमा मैले पनि यस्तै खालको एउटा प्लेटफर्म, यस्तै स्टेज पाएको भए म अझै के हुन्थ्यो होला भन्ने मैले फिल गरेँ है। किनभने हामी निकै विकट गाउँमा जन्मेको र बजारसम्म आउनुलाई धेरै गाह्रो भएको, धेरै कारणहरूले, आर्थिक अभावले, बाटोघाटोको कारणले, अनि एउटा छोरी भएको कारणले धेरै अप्ठ्यारोहरू मैले महसुस गरेँ आज है। तर आजको यो कार्यक्रममा चाहिँ ती साना साना भाइ बहिनीहरूले यति राम्रो मौका पाएको छ। यसले गर्दाखेरि चाहिँ नि सानोमै यति ठुलो सेलिब्रेटी, सारेगामाको उहाँहरू त च्याम्पियन हो नि भन्ने बित्तिकै वाउ, एउटा उहाँले पाउने एउटा जुन चाहिँ एउटा ट्याग छ है, त्यो पाउनु चाहिँ नि धेरै भाग्यशाली भाइ बहिनीहरू हो। र अहिले पनि टाइम रहेछ र अरू जति पनि इन्ट्रेस्टेड भाइ बहिनीहरू छ उहाँहरू सबैले आउनुहोस् र यो ठाउँमा पुरस्कार जित्नु भन्दाखेरि पनि आएर पार्टिसिपेट हुने, अनि यसमा चाहिँ नि राम्रो राम्रो गीतहरू सिक्ने, अनि राम्रो राम्रो साथीहरू भेट्ने, धेरै कुराहरू सिक्ने, अनि एउटा सेलिब्रेटी पनि भएर होइन चाहिँ एउटा देशको नाम राख्नु पाउने भएको हुनाले गर्दा उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
नमस्ते।